You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नेपालमा थप 476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6604 PCR परीक्षणका क्रममा 299 जना र 2820 एन्टिजेन परीक्षणका क्रममा 177 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,928 जनाको मृत्यु भएको छ। त्यस्तै थप 831 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,53,430 जना निको भएका छन्। हाल नेपालमा 10,747 सक्रिय संक्रमित आइसोलेसन र 107 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले भारतको सहयोगमा निर्माण भएको धर्मशाला छिटै फिर्ता ल्याउने बताउनु भएको छ। महाशिवरात्रि पर्व 2078 को तयारीका विषयमा पशुपति क्षेत्र विकास कोषले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा अदालतले समेत बाटो खोलिदिएकाले अब छिटै धर्मशाला छिटै फिर्ता ल्याउने बताउनु भएको हो। मन्त्री आलेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रकम दिएर निर्माण गरेको धर्मशाला विगतका प्रतिनिधिले बेच्ने काम गरेको भन्दै अब त्यस्तो काम हुन नदिने स्पष्ट पार्नुभयो। धर्मशाला भइदिएको भए भारतबाट आएका साधु सन्त तथा वृद्ध वृद्धा बस्न पाउने भए पनि अहिले त्यस्तो हुन नसकेको उहाँको भनाइ छ। उहाँले यस वर्षको महाशिवरात्रिलाई भव्य र सभ्य बनाउनका लागि आवश्यक तयारी गर्न निर्देशन दिनुभयो।
7 दिनपछि शिवरात्रि भव्य र सभ्य रूपमा हामी मनाउन गइराखेका छौँ। पटक पटक यो कोषको अध्यक्षको हैसियतले हामीले विभिन्न खालका तयारीहरू गर्दै आएका छौँ। जस्तै यहाँ जति पनि पशुपति क्षेत्र विकास कोषभित्र भएका खाल्टाखुल्टीहरू जहाँ फोहोर छ ती सबै सफा गर्ने, खाल्टाखुल्टीलाई पुर्दै जाने र अहिलेसम्म जति पनि शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति चार धाममध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ। बाहिर मैले यसो हेर्दाखेरि सुमार्गी भवन भनेर यहाँ लेखिएको मैले देखेँ। यसरी विभिन्न दाताहरूले पशुपतिमा आएर पुण्यको काम गरिराखेको अवस्था छ। तर दुःखको साथ भन्नुपर्दा आज हाम्रा सन्त महाराजहरू यहाँ आउनुभएको छ। आज हामीसित बस्नको लागि भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरूले त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन भन्न म यहाँ राख्न चाहन्छु। कम्तीमा आज हामीसित त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रा चाहिँ महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, तर त्यो भएन। तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति, भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटैभन्दा छिटो फिर्ता ल्याउनेछौँ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु।
पत्रकार सम्मेलनमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले यस वर्ष महाशिवरात्रिमा करिब 10 लाखले पशुपतिनाथको दर्शन गर्ने र करिब 1.25 करोड खर्च हुने अनुमान गरिएको बताउनुभयो। त्यस्तै सुरक्षाका लागि 10,000 सुरक्षाकर्मी तैनात हुने उहाँले जानकारी दिनुभयो।
आजको यस पावन घडीमा हामी सम्पूर्ण मूल समारोह समितिका सदस्यज्यूहरू महाशिवरात्रि पर्व मनाउने तयारीमा जुटेका छौँ। यस वर्ष हामीले पशुपतिनाथ क्षेत्रमा मेला भर्न तथा भगवानको दर्शन गर्न आउने भक्तहरू अनुमानित 10 लाख दर्शनार्थी हुने अपेक्षा गरेका छौँ। सबै दर्शनार्थीहरूलाई दर्शनको सहज पहुँच पुर्याउने पशुपति क्षेत्र विकास कोषको प्रमुख दायित्व रहनेछ। यसै सन्दर्भमा माननीय मन्त्रीज्यू तथा कोषका अध्यक्षज्यूको अध्यक्षतामा गत 2078 माघ 11 गते महाशिवरात्रि पर्व 2078 मूल समारोह समिति गठन गरेका थियौँ। यस मूल समारोह समिति अन्तर्गत रहेर कोषले परिषद सदस्यज्यूहरूको संयोजकत्वमा विभिन्न 10वटा उपसमिति गठन गरेको छ। माननीय मन्त्रीज्यूको सदिच्छा अनुसार यस वर्षको महाशिवरात्रि पर्वको मुख्य आकर्षणको रूपमा दाता परिचालनबाट मन्दिर परिसर भित्र आकर्षण गेट तथा मन्दिर कोर क्षेत्रभित्र फुल तथा मालाहरूले विशेष साजसज्जा गरिनेछ। मन्दिर परिसरलाई सुन्दर तथा सुरक्षित बनाउन डिजिटल बत्तीहरूको समेत व्यवस्था गरिनेछ। पशुपति क्षेत्रभित्र बनाइएका विभिन्न धार्मिक चित्राकृतिहरूले पनि महाशिवरात्रि पर्वलाई थप रौनक ल्याउने विश्वास गरेको छु। भोजन, आवास आदिको व्यवस्थापन गरी मन्दिर क्षेत्रमा पाल्नुहुने साधु सन्तहरूको उच्च सम्मानमा हामी सचेत छौँ। साथै मित्र राष्ट्र भारतबाट पाल्नुहुने साधु सन्तहरूको सम्मान गर्दै मेला भर्न आउने दर्शनार्थीहरूको सुरक्षाको लागि नेपाल सरकार र सबै सुरक्षा अङ्ग परिचालन गरी करिब 10,000 सुरक्षाकर्मी परिचालन गर्ने योजना रहेको छ। पशुपति क्षेत्रलाई मांस मदिराजन्य एवं लागु पदार्थजन्य मुक्त क्षेत्र बनाउने हाम्रो निरन्तरको अभियान अन्तर्गत शिवरात्रि पर्वमा पनि विशेष निगरानी र कडाई गरिनेछ। शिवरात्रि पर्वको दिनमा पनि विद्युत शवदाह क्षेत्र, क्रियापुत्री क्षेत्र विशेष संवेदनशील तवरले सुरक्षा र सेवा प्रदान गर्ने व्यवस्था गरेका छौँ। सोही बमोजिम उचित सुरक्षा योजना अघि बढाएका छौँ। यसबाहेक सुरक्षा एवं अनुगमन उपसमिति मार्फत सुरक्षा व्यवस्थाबारे सबै सुरक्षा अङ्गहरूसँग बसी छलफल गर्ने र भोलि फागुन 11 गते बुधबार बैठक डाकिएको छ। अन्य उपसमितिहरूले गरेका क्रियाकलाप कार्यक्रमहरूबारे उपसमितिबाटै जानकारी प्रस्तुत हुनेछ। यस वर्ष महाशिवरात्रि पर्वको लागि रु 1.25 करोड बजेट खर्च हुने अनुमान गरिएको छ।
महाशिवरात्रिमा गाँजा लगायतका लागू पदार्थलाई विशेष कडाई गरिने र सोही दिन विद्युतीय शवदाह क्रियापुत्री क्षेत्र सञ्चालनमा भने कुनै बाधा नपुग्ने कोषले जनाएको छ। महाशिवरात्रि पर्वलाई सम्पन्न गर्न 251 सदस्यीय मूल समारोह समिति र विभिन्न 10 उपसमिति गठन गरिएको पनि कोषले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको वास्तविक तथ्याङ्क संकलन गरिने बताउनु भएको छ। मंगलबार मन्त्रालयले काठमाडौँमा आयोजना गरेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अन्य सरकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा उहाँले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले धेरै समस्या भोग्नु परेको भन्दै वास्तविक तथ्याङ्क संकलन गरेर समस्या समाधानको प्रयास गरिने बताउनु भएको हो। उहाँले आफ्नो पहिचान सहितको नागरिकता नपाउने अवस्थालाई समेत अन्त्य गरिने प्रतिबद्धता जनाउनुभयो। मन्त्री रेग्मीले आफ्नो अधिकार प्राप्तिका लागि संघर्ष गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संगठित भएर आवाजलाई बुलन्द बनाएर अघि बढे अधिकार प्राप्तमा सहज हुने बताउनुभयो। उहाँले मुलुकका सबै नागरिकको अधिकार प्रत्याभूत गर्ने जिम्मेवारी राज्यको भए पनि विभिन्न कारणले यसमा पर्याप्त ध्यान पुग्न नसकेको उल्लेख गर्नुभयो।
आफ्नो पहिचान सहितको नागरिकता नपाउने समस्या मैले बुझेको सायद त्यही होला, होइन र? त्यसो भएको हुँदा हामी हाम्रो मन्त्रालयबाट यो वर्ष ढिलो नगरिकन यो चाहिँ नि विविधता यसलाई छुट्याएर विभिन्न सेक्टर छुट्याएर कति रहेछ त्यसको डाटा सङ्कलन गर्ने काम हामी सुरु गर्छौँ, हाम्रो मन्त्रालयबाट सुरु गर्छौँ। सत्य तथ्य नआइकन कसरी अगाडि जाने, कसरी नीति तर्जुमा गर्ने, कसरी के अरे चाहिँ नि कार्यक्रमहरू ल्याउने, त्यस कारणले हामी डाटा सङ्कलन गर्ने काम सुरु गर्छौँ र हामीले त्यसमा के नीति तर्जुमा गर्न सक्छौँ त्यो कुरा पनि हामी सुरु गर्छौँ। अहिले पनि केही ठाउँमा अधिकार छ, केही ठाउँमा छैन। अहिले भर्खर चर्चा भयो, सङ्घमा, प्रदेशमा, संसदमा, स्थानीय सरकारमा प्रतिनिधित्व राम्रो छ। राम्रो भने जनसङ्ख्याको अनुपातमा छैन, एक तिहाई छ, सुनिश्चित छ। तर राज्यका हरेक निकायमा कूटनैतिक नियोगमा होस्, मन्त्री परिषदमै अझ एक तिहाई पुग्न सकेको छैन। हामीले धेरै आवाज उठायौँ, एक तिहाई पनि पुग्न सकेका छैन। र हरेक ठाउँ हामी महिलाहरूको पनि सङ्घर्ष जारी नै छ, महिलाहरूको पनि धेरै अधिकार पुग्न बाँकी नै छ।
त्यसकारण यति पाएको नि कसैको दया कृपाले होइन महिलाहरू, यो चाहिँ नि सङ्घर्षले पाएको प्राप्ति हो। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने, म सरकारको मन्त्री भएर पनि म तपाईँहरूलाई के भन्छु भने, जति सङ्घर्ष त्यति प्राप्ति, सङ्गठित हुने जति सङ्घर्ष त्यति प्राप्ति। चारवटा बच्चा सुताइरहेको छ, आमा मेला गएकी छ। बेलुका मेलाबाट फर्केर आउँदा जुन बच्चा बढी फरिएर रोइरहेको छ त्यो बच्चालाई पहिला समातेर दुध खुवाउँछ आमाले। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आवाजलाई पनि बुलन्द गर्नु पर्यो। त्यसको मतलब मैले सडकमा गएर तपाईँ आवाज मात्रै उठाउँछु, हामी केही गर्न सक्दैनौँ भनेको होइन।
कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका प्रतिनिधिहरूले राज्यले आफूहरूको समस्याका बारेमा गम्भीरता दिन नसकेको गुनासो गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले अहिलेको अवस्थामा कोरोना विरुद्धको खोपको पहुँच बढाउनु पर्नेमा जोड दिनुभएको छ। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको कोभिड-19 विरुद्धको खोप सम्बन्धी जोखिम सञ्चार तथा सामुदायिक सहभागिता विषयक अन्तर्क्रियामा तिमल्सिनाले सर्वसाधारणको पहुँच हुने गरी कोरोना विरुद्धको खोप पहुँच बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले मान्छेको चहलपहल हुने स्थानमा खोपको उपलब्धता हुने गरी योजना बनाउनु पर्ने धारणा राख्नुभयो। मधेस प्रदेश र कर्णालीमा खोप लगाउनेको संख्या न्यून देखिएकाले सो क्षेत्रमा विशेष खोप अभियान सञ्चालन गर्न उहाँले सुझाव दिनुभयो। उहाँले आफ्ना मतदातालाई स्वास्थ्य आचार संहिता परिपालना र कोभिड विरुद्धको खोप लगाउन प्रेरित गर्न आग्रह गर्नुभयो।
खोप त्यही आक्रामक बनाउने सिलसिलामा नै सर्वसाधारणको पहुँच हुने गरिकन यो चाहिँ मिलाउनु पर्यो। जस्तो अगाडि आयो, अरू देशमा मठ मन्दिर आदि इत्यादिमा गयो, हाम्रो पशुपतिमा छैन भन्ने पनि कुरा आयो र केही केही ठाउँमा त हामी अगाडि बढेका छौँ भनेर आएको छ। तर अब हामीले यसै गरी यो सबै ठाउँमा जहाँ अलिकति अलिक मान्छेहरूको ग्यादरिङ बढी हुन्छ त्यस्ता ठाउँहरू मठ मन्दिर मस्जिद बस पार्क होला, सिनेमा हल होला, अब चाहिँ काम गरिरहेका ठाउँमा ठुलो सङ्ख्यामा मजदुर भएका त्यस्तो ठाउँहरूको लागि विशेष त्यही आक्रामक योजनाभित्र यसलाई चाहिँ अलिकति छोटो समयमा बढी दिने गरिकन अब त्यस्तो खालको चाहिँ योजना बनाएर लानुपर्ने देखिन्छ। अर्को चाहिँ नि यहीलाई अगाडि बढाउनलाई हाम्रो देशको चाहिँ खोपको यो मात्रा लगाउनेको मात्रा बढाउनलाई खास गरी मधेस प्रदेश र कर्णाली प्रदेशमा एकदमै पछाडि देखियो। अब या त मधेसलाई अलि हेला गरेर कर्णालीलाई दुर्गम भनेर कम भयो, त्यस्तो हो भने त्यस्तो गर्नु भएन। होइन त्यस्तो त अब त्यहाँ अरू कारणले लगाउन नचाहने या अरू कारणले हो भने अब के गर्नु पर्यो भने मधेस प्रदेश र कर्णाली प्रदेशमा एउटा विशेष अभियान भनेर चलाउनु पर्यो छुट्टै। त्यहीँको लागि विशेष योजना यो मधेसको लागि यो कर्णालीको लागि खोप अभियान हो भनेर सप्ताहव्यापी हुन्छ या के हुन्छ त्यसमा जनप्रतिनिधि अब अरू सङ्घ संस्थाहरू सबैले परिचालन गरेर त्यो गर्नु पर्यो। त्यसको साथसाथै त्यति मात्र होइन, खोज र खोप भन्ने नारा अत्यन्तै राम्रो छ। नारा त नेपालीहरू हामी वास्तवमा धेरै राम्रो दिन धेरै पहिलेबाट सिपालु हौँ, अलि नारा अनुसारको काम गर्ने कुरामा अलिक चुकिया हुन्छौँ कहिलेकाहीँ, तर यसमा पक्कै चुक्दैनौँ होला, मलाई त्यो विश्वास छ। यसकारण यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने वडा सदस्यहरू, शिक्षकहरू, आमा समूहहरू, गाउँ गाउँमा क्लबहरू हुन्छन्, विभिन्न समुदायहरू हुन्छन्, ती सबैलाई यो खोज र खोपमा चाहिँ एक्टिभ बनाउने गरिकन योजना बनाउनु पर्यो। कार्ययोजना हामीले यहाँबाट बनाएर प्रदेश र स्थानीय तहलाई पनि दिने, हामी पनि लाग्ने। त्यसो गरेर गयौँ भने मलाई लाग्छ हामीले अब बाँकी रहेको ठाउँमा त्यो खोप अभियानलाई अगाडि बढाउँदाखेरि धेरै लक्ष्य प्राप्ति गर्न सक्छौँ। र खास गरी जहाँ जुन समुदायमा या कर्णालीमा होला या मधेस प्रदेशमा होला या यता अन्यत्र पनि जो खोप लगाउन अलिकति नचाहने जुन 13% छ त्यसको अलिक ठुलो सङ्ख्या छ भने त्यहाँ के गर्नु पर्यो भने अरू लगाउन बाँकी रहेका या बुस्टर लगाउनेहरूलाई त्यहाँ लगेर उनीहरूले देख्ने गरी लगाउनु पर्यो। हेर्नुहोस् लगाउँदाखेरि उहाँहरू पनि लगाउनु भएको छ भनेर त्यो लाइभली उहाँले देखेपछि के हुन्छ भन्दाखेरि उहाँहरू पनि मोटिभेट हुनुहुन्छ।
कार्यक्रममा कोभिड-19 रोकथाम र खोप सम्बन्धी जोखिम विभिन्न स्वास्थ्य विशेषज्ञहरूको कार्यपत्र प्रस्तुत गरेका थिए।
नेप्से परिसूचक करिब 17.5 अङ्क बढेर बन्द भएको छ। यस दिन नेप्से परिसूचक 17.42 अङ्क बढेर 2735.93 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 4.36 अङ्क, फ्लोट इन्डेक्स 1.02 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.14 अङ्क बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि बढेको छ। यस दिन 228 कम्पनीको 48,195 पटकको कारोबारमा 3 अर्ब 21 करोड 28 लाख रुपियाँ बराबरको 60,81,000 किता सेयर खरिद बिक्री भएको छ। सुन चाँदीको भाव बढेको छ। सुन तोलामा 800 रुपियाँले वृद्धि भएको हो। चाँदी पनि तोलामा 15 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुन प्रति तोला 97,000 रुपियाँ पुगेको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 96,500 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको मूल्य पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 15 रुपियाँले उकालो लागेर प्रति तोला 1315 रुपियाँमा किनबेच भइरहेको महासंघले जनाएको छ।
You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.